यो दोस्रो खेल अब यहाँ सुरु हुँदैछ। सिद्धबाबा माध्यमिक विद्यालय भर्सेस म्यालपोखरी। यो म्यालपोखरीले टस जितेर ब्याटिङ गर्दैछ भने फिल्डिङमा सिद्धबाबा माध्यमिक विद्यालय जर्सी नम्बर 18 बलिङमा र पहिलो ball no ball, low full toss ball थियो। जर्सी नम्बर 16 को हातमा छ ball. Good running between the wicket. विकासले पनि आफ्नो खाता खोलेका छन्। पहिलो बल नो बल गरे तापनि राम्रो कमब्याक भन्नुपर्छ त्यहाँ। फेरि पनि हावामा छ यो बल, फिल्डर तल आएका छन् जर्सी नम्बर 9 र उत्कृष्ट क्याच सँगै विकेटको क्षति, पहिलो विकेटको क्षति। विष्णु कार्की कप्तान आएका छन् ब्याटिङमा, पहिलो बलमै 4 रन प्राप्त गरेका छन् र फेरि पनि बाहिरी किनारा र यो विकेट विष्णु कप्तानको विकेट यहाँ कप्तानले लिएका छन् अन्तिम बलमा, सँगै ओभरको समाप्ति भएको छ म्यालपोखरीको लागि। र यो पनि हावामा छ, फिल्डर तल छन् र त्यो पनि विकेट। यो तेस्रो विकेटको झट्का। निकै नै आशा भरेको अपिल सँगै आउटको इसारा, फेरि पनि विकेट। यो चौथो विकेटको झट्का लागेको छ टिमको लागि म्यालपोखरी। सिद्ध बाबा निकै नै राम्रो सुरुवात गर्दै यहाँ। फेरि पनि हावामा, त्यहाँ बोलरले हात नलगाउनु पर्ने थियो, त्यहाँ मिड अफबाट फिल्डर आएका थिए क्याचको लागि, क्याचको अवसर थियो। यो पाँचौँ विकेट हुन सक्थ्यो। कप्तान पनि त्यहाँ आएका थिए क्याच लिनको लागि, तर त्यहाँ गल्ती गरे जर्सी नम्बर 11 सिद्ध बाबाको लागि। अन्तिम बल र यो सँगै क्लिन बोल्ड सुदीप सराङकोटी पभिलियन फर्केका छन्। फेरि पनि लेग साइडमा पुल गरेका छन्, डिपमा छन् फिल्डर, सहजै एक रन भने प्राप्त गर्नेछन्। क्विक रनिङ गर्नुपर्ने हुन्छ, पहिलो रन फास्ट गर्नुपर्ने हुन्छ ताकि दोस्रो रनको लागि पनि हेर्न सकुन्। र यो क्लिन बोल्ड निकेश सुनारले आफ्नो पहिलो सफलता, तेज आउट भएका छन्। स्कोर बोर्डमा केवल 19 रन मात्रै बनाएको छ। बाहिरी किनारासँगै उत्कृष्ट क्याच र अर्को विकेटको झट्का लागेको छ, छैटौँ विकेटको झट्का म्यालपोखरीको लागि। 19 रन 6 विकेटको क्षति, केवल 20 रन मात्र बोर्डमा बनाएको छ म्यालपोखरी। फेरि बाहिरी किनारा, यो पनि विकेट, लगातार विकेट। रमित पनि पभिलियन फर्केका छन्, बिना कुनै रन बनाई पभिलियन फर्केका छन् रमित। केवल 20 रनमा 8वटा विकेटको क्षति। सर्ट बल पुल गर्ने प्रयास, लेग साइडमा छन् फिल्डर, त्यहाँ एक रन मात्रै प्राप्त गर्नेछन्। यो तेस्रो बल हावामा छ र जर्सी नम्बर 11ले त्यो क्याच पनि कम्प्लिट गरेका छन्। सँगै यो नवौं विकेटको क्षति, साजन आफ्नो विकेट गुमाएका छन्, पभिलियन फर्केका छन्। यो 9 विकेटको क्षति।
फुलटस बल हावामा छ, फिल्डर कोही पनि छैनन् त्यहाँ। लङ अनको फिल्डरले केही काम गर्नुपर्ने छ त्यहाँ। दोस्रो रन चाहन्थे, दोस्रो रन भने प्राप्त गर्ने छैनन् त्यहाँ, केवल एक रन। सँगै 8औं ओभरको समाप्ति भएको छ। 24 रन र 9 विकेटको क्षति भएको छ। जर्सी नम्बर 13 सिद्ध बाबाको लागि बोलिङमा आएका छन्। पहिलो ओभर लिएर टिमको लागि रनआउटको अवसर छ। निकेश सुनारको डाइरेक्ट हिटको प्रयास थियो, त्यहाँ डाइरेक्ट हिट भएको भए रनआउट हुन सक्थ्यो। स्टम्पिङको अपिल थियो त्यहाँ, सँगै विकेट लेग एम्पायरले आउटको इसारा दिनुभएको थियो। र पहिलो इनिङमा अल आउट भएको छ टिम। बल नै वाइड बल, सँगै खाता खोलेको छ सिद्ध बाबाले। धेरै ठुलो लक्ष्य छैन, त्यसकारण आरामले खेले हुन्छ। डट बल र हावामा छ बल, फिल्डर तल छन् र यो विकेट, पहिलो विकेटको झट्का लागेको छ। यहाँ राम्रो सुरुवात भन्नुपर्छ, राम्रो सुरुवात भन्नुपर्छ यहाँ म्यालपोखरीको लागि पनि। क्रिकेट हो, जे पनि हुन सक्छ। थोरै रनको टार्गेट छ, तर पनि ब्याट्सम्यान भने सम्हालेर खेल्नुपर्ने हुन्छ। यदि यसरी नै हेलचक्राइ गर्ने हो भने छिट्टै नै आफ्नो टिम पभिलियन फर्किन सक्छ। 50 रन पुगेको थियो र सेकेन्ड म्याचमा पनि त्यस्तै नै भइरहेको छ। पहिलो इनिङमा 26 रनको लक्ष्य दिएको छ म्यालपोखरीले सिद्ध बाबालाई र पुनः म्यालपोखरीले पनि पहिलो ओभरमै एक विकेट लिन सफल भइसकेको छ। फेरि पनि ब्याकफुटमा हल्का हातले खेल्दैका छन् एक रनको लागि। यहाँ मुख्य अम्पायरबाट नो बलको इसारा, 6वटा फिल्डर लेग साइडमा, त्यसकारण नो बलको इसारा। 4 रन पनि 5 रन अतिरिक्त प्राप्त गरेको छ सिद्ध बाबाले। र फेरि पनि हल्का हातले यहाँ रन आउट हुन सक्छ आरामले र विकेट। यहाँ त्यो रन लिन आवश्यक थिएन, त्यो रनको आवश्यकता थिएन, रन आउट। आजको अन्तिम खेल हो यो। सिद्ध बाबा 26 रनको लक्ष्य पछ्याइरहेको छ र बाहिरी किनारा थियो या थिएन हामी यहाँ अम्पायरबाट हेर्नेछौँ। किप्परको हातमा लागेको थियो र स्लिपमा पुगेको थियो। कप्तान बोलिङमा र राम्रो त्यहाँ गल्लीको फिल्डर माथिबाट हल्का हातले खेल्दैका छन् र यो 4 रन प्राप्त गरेको छ टिमले, 4 रन प्राप्त गरेको छ। पुल गर्दैका छन् फाइन लेगतर्फ, फाइन त्यो चौका प्राप्त गरेको छ टिमले।
निकै नै आरामले खेलिरहेका छन् ब्याट्सम्यान निश्चल। यस्तै खालको इनिङ्स चाहिन्छ टिमको लागि। 2 run running between the wicket पुरा गरेका छन्, तेस्रो रन हेर्दैछन्, तर त्यहाँ केवल 2 रनमा सेटल हुनुपर्नेछ। अन्तिम बल नातिकन आरामले यसरी नै खेल्नुपर्नेछ। केवल 26 रनको लक्ष्य हो। अब जितको नजिकै आएका छन्, 18 रन पुरा गरेका छन्। वाइट बलको इसारा, मुख्य अम्पायर गणेश थापा हुनुहुन्छ। र ब्लक होलमा बल थियो, नो रन्स। केवल 6 रन मात्रै बाँकी छ जितको लागि। सिद्ध बाबा अब दोस्रो चरणमा पुग्नको लागि केवल 6 रन टाढा। र तर यहाँ क्लिन बोल्ड भएका छन् पदम, पभिलियन फर्केका छन् अब। र यो पनि वाइट बल सँगै स्कोर लेभल भइसकेको छ। अब अन्तिम 1 रन मात्रै आवश्यकता। र यो हावामा छ, फिल्डर कोही पनि छैनन्, सँगै जित हासिल गरेको छ टिमले। 6.2 बल्समा म्यालपोखरीलाई 26 रनको लक्ष्य पछ्याउँदै 26 रन 4 विकेट गुमाउँदै जित हासिल गरेको छ सिद्धबाबा माध्यमिक विद्यालयले। बधाई छ सम्पूर्ण टिमलाई, टोलीलाई। सिद्धबाबा माध्यमिक विद्यालयले जित हासिल गरेर दोस्रो चरणमा प्रवेश गरेको छ भने म्यालपोखरी पहिलो चरणबाटै बाहिरिएको छ।